बिहीवार अपरान्ह व्यवस्थापिका संसदलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले सरकार परिवर्तनको हल्लासँगै विभिन्न कोणबाट ओली सरकारले संसद विघटन गर्दछ भन्ने अड्कलबाजी सुरु भएको बताउनुभयो। यो सरकारलाई सम्मानित संसदले निर्वाचित गरेको कारण आफूबाट संसद विघटनको कार्य हुनै नसक्ने उहाँले स्पष्ट पार्नुभयो। संसदमा प्रतिनिधित्व गर्ने दलहरू सामु संसदीय संस्कार विकास गर्नुपर्ने चुनौती रहेको भन्दै उहाँले यसमा विकृति ल्याउने कार्य कसैबाट हुन नहुनेमा जिकिर गर्नुभयो।
संसद विघटन गर्दैछन्, सरकारले संसद विघटन गर्छ, प्रधानमन्त्रीले सरकार विघटन गर्न के संसद विघटन गर्न खोज्दैछ जस्तो। म संसदलाई भन्न चाहन्छु, त्यस प्रकारको सोच छैन, संसद भङ्ग हुँदैन। हामी संसदमै बसेर संसदीय अभ्यास गर्छौँ र संसदका निष्कर्षहरूबाट अगाडि बढ्छौँ। यो तर्किने, उम्किने, जस्केलाबाट हिँड्ने तरिका अहिलेको प्रधानमन्त्रीले गर्न आवश्यक छ भन्ने ठान्दैन।
सम्बोधनका क्रममा प्रधानमन्त्री ओलीले संविधान सभाले नयाँ संविधान निर्माण गरिसकेको कारण यो संसदले संविधान पुनर्लेखन गर्न नसक्ने बताउनुभयो, तर संशोधनबाट हल खोज्न सकिने उहाँको स्पष्टोक्ति थियो।
मधेसका माग, जनजातिका माग कुनै प्रति संवेदनशील हुँदैन भन्ने कुरा होइन, सबैप्रति संवेदनशील हुन्छ। त्यसै कारण हामीले संविधान संशोधन गर्यौँ, त्यसै कारण हामीले राजनीतिक समिति बनायौँ, त्यसै कारण पटक पटक हामीले संवाद गर्यौँ। म आग्रह गर्न चाहन्छु, अब बाँकी टाँकी कुराहरूलाई संवाद मार्फत, छलफल मार्फत टुङ्ग्याउँ।
आफू र आफ्नो पार्टी राष्ट्रिय सरकार र सहमतिको पक्षमा भए पनि केही दलहरूले बाहिर एउटा र भित्र अर्कै कुरा गरेर दुविधा सिर्जना गरेको आरोप ओलीले लगाउनुभयो। सरकार विरुद्ध अनेक षड्यन्त्र र गतिविधिमा भइरहेको तर्फ सङ्केत गर्दै उहाँले यो सरकार जनताको काम गरेर देखाउने भएको कारण कसैबाट नतर्सिने दावी गर्नुभयो। सम्बोधनका क्रममा प्रधानमन्त्री ओलीले राष्ट्रिय सहमति षड्यन्त्र र धोकाबाट कायम हुन नसक्ने बताउनु भएको थियो। भूकम्पपछिको पुनर्निर्माणको कार्यलाई तीव्रता दिइने बताउँदै ओलीले भूकम्प पीडितहरूलाई जेठ महिनाभित्रै छानामुनि ल्याइने प्रतिबद्धता पनि गर्नुभयो। यो सरकार विकासका मुद्दामा गति बढाएर लागि पर्ने र मुलुकमा संरचनात्मक समृद्धिको थालनी गर्ने बताउनुभयो। यसअघि संसदमा बोल्ने प्रतिपक्षी दल नेपाली काङ्ग्रेस र सत्ता गठबन्धनकै दल एकीकृत माओवादीका सांसदहरूले ओली नेतृत्वको सरकारको तीव्र आलोचना गरेका थिए। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट बुद्धि शर्माको रिपोर्ट।